चाहिँ नम्बर 1 खेलाडी भएको कारणले गर्दाखेरि उनलाई नम्बर 1 प्रायोरिटीमा चाहिँ राखेर चाहिँ 15 सदस्यीय टिमको घोषणा गर्नु पर्थ्यो। तर क्यानले आजको डेटसम्म त्यो गरेको छैन। त्यो नगरिसकेको अवस्थामा अमेरिकाले अब नेपालको राष्ट्रिय टिममै समावेश नभएको खेलाडीलाई कसरी भिजा दिने, त्यो एउटा कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा। र क्यानको चाहिँ अहिलेको नेतृत्व विशेष गरेर चतुरबहादुर चन्द, पारस खड्काले 15 सदस्यीय टिममा चाहिँ किन चाहिँ उसलाई सन्दिपको नाम समावेश गरिरहेको छैन, यो नै एकदम रहस्यमय कुरा छ। हुन त उहाँहरू चाहिँ एकदमै सन्दिपको लागि हामीहरू चिन्तित छौँ, एकदमै हामीहरूले सन्दीप भएन भने भयङ्कर हुन्छ भनेर चाहिँ पब्लिक खपतको लागि चाहिँ कुरा गरिरहनु भएको छ, आफ्नो फ्यान फलोवरहरूलाई चाहिँ बेकुफ बनाइरहनु भएको छ, होइन, क्रिकेट प्रेमीहरूलाई बेकुफ बनाइरहनु भएको छ। उहाँहरूले चाहिँ सन्दिपको नाम चाहिँ 15 सदस्यीय टिममा राख्ने बित्तिकै अमेरिका एज अ आयोजक कन्ट्रीको नाताले अमेरिकालाई भिजा दिन चाहिँ बाध्यकारी अवस्था बन्छ। किन भन्दाखेरि आइसिसीले सन्दिपको